टेस्टिमोनीहरूबाट भन्नु पर्यो, किनभने गवाई भनेर गवाई नै भनेन त। मेरो गवाई त कतिले सुन्नु भएको होला, त्यो भन्दिनँ फेरि मेरो गवाई भन्नु आँटेछ। गवाई त मेरो लाइफमा डेली हुन्छ, डेली। हिजो मात्रै मैले 3टा लुगा पाएँ, एउटा सर्ट, एउटा टी सर्ट, एउटा जम्पर, पैसा पनि पाएँ। किनभने म सेवाकाई गर्छु नि त दुबईमा। सेवाकाईमा भिसा लागेको मान्छे चाहिँ मै होला दुबईको। अरू सबैजनाले कामको लागि आउँछ, त्यो पनि कसरी लाग्यो त्यसको गवाईमा एक दिन भन्छु, किनभने त्यो लामो हुन्छ। तर एउटा कुरा मजाको कुरा भन्ने छु, यहाँ सुस्मी कहाँ छ मोटी? एउटा त यता हो। यो मेरो बोली अलिकति रस हुन्छ होला है, किनभने म सिक्किमको हो। अनि मलाई यस्तो साहित्यमा बुनेर कति कुरा भन्नु आउँदैन क्या, किनभने अब सानोदेखि भनेको छैन, अनि मिलाउँदा मिलाउँदै म बिर्सी पठाउँछु कतिवटाको। यो बहिनी है, हामी सँगै बस्छौँ यता छेउछेउमै। उसले एउटा नानीलाई हुर्काउँछ, अब बेबी केयरको जस्तै। अनि त्यो नानीलाई चाहिँ उसले एउटा गीत सिकाएको थियो, यो पुस्ता कराउँदैछ, आत्माको संसारमा हलचल हुँदैछ। अन्त नि त्यो नानीलाई चाहिँ त्यसको बोजूहरूले, मुस्लिमहरूले मक्कामा लगेछ। मक्का भनेको बुझ्नुहुन्छ? हजमा जान्छ नि वरिपरि घुम्ने क्या। त्यो नानीले त त्यहाँ त यो पुस्ता कराउँदै, त्यहाँदेखि आएर चाहिँ उसलाई के भन्यो अरे नि, ओए तैँले के सिकाइछौ मेरो नातिनीलाई त, हजमा त खालि उसले त्यही कुरा मात्रै भनिबस्यो। आमेन। हुँदो रहेछ, हुँदो रहेछ। तपाईँ र म त हज जाने कुरा आउँदैन कि सेतो लुगा लाएर जाने साउदी अरब। हामीले बिउ हाल्यो, प्रभुले काम गर्नुभयो। आमेन। देख्नुभयो ठुलो नक्सा, कत्रो काम हुनसक्छ। यहाँ सुजना नाना हुनुहुन्छ, नानाले त्यो हुर्काएको नानी जहिले उफ्रेर प्रभुको आराधना गर्छ, आमा बाउलाई प्रार्थना गरौँ भन्छ। तुलासा छ यहाँनिर, कहाँनिर भयो, चेपमा छ कि छैन, गयो कि? हँ? त्यो हो र आमा भिआइपी भएछ त। त्यहाँ बसिरहेछ। मेरो बहिनीहरू म स्ट्रेट बोल्छु, यिनीहरूलाई माया पनि गर्छु, प्रभुमा हुर्काउँछु नि, कराउँछु पनि। म चाहिँ त्यो चिप्ले घस्नु आउँदैन मलाई, अनेस्टली सरी। पहिला भेट्दाखेरि दा सेवामा त म त टिकटक बनाउनु गएको भन्ने मान्छे अहिले रुई रुई नै 2 घन्टा 3 घन्टा इन्टरसिटको प्रार्थना गर्छ। अनि उसले जहाँ काम गर्छ नि, यो चाहिँ दुबईको one of the posh area हो, ओभर बिग सर्टहरू बस्ने एरिया, 50 तला माथि बिल्डिङ। उसकै बिल्डिङको आँखा अगाडि अस्ति मान्छे झरेर पनि मऱ्यो अरे। अनि यस्तो करोडपतिको घरमा चाहिँ त्यो वाइफलाई चाहिँ नि स्याड भएको देख्दै गर्दा यो बहिनीले भने क्या, किन स्याड भएको? उनीहरूसँग सबै छ, तर छुटकारा चाहिँ मेरो प्रभुमा छ भनिकन यो बहिनीले प्रभुको बारेमा भन्यो। आमेन। गवाई भयो? किन टेन्सन लिएको त्यसमा तपाईँले? गवाई हुन्छ। आमेन। ल, thank you बहिनी, thank you. प्रभुले जसलाई पनि चलाउन सक्नुहुन्छ। आमेन। बाइबलमा याद छ, नामान कोरीलाई जाति बनाउनु कसलाई चलाएको थियो? उसकै काम गर्नेलाई चलाएको थियो, हो कि होइन? हामी चाहिँ यस्तो सोच्छौँ ओभर, किन शाहरुख खानले प्रभु नपाएको भन्नुहोस् त? किन फेरि यीशु प्रभुभन्दा ज्यादा मान्छेले शाहरुख खानलाई मान्छ नि त, अनेस्ट भनिदिएको। भोलिको दिनमा शाहरुख खानले जिजस I love you मात्रै भन्यो भने इन्टरनेट भाइरल हुन्छ। तर जिन्दगीभर एउटा सेवकले नि आफ्नो लाइफ दिएर, परिवार दिएर सेवकाई गरेको नि मान्छेलाई यादै छैन। हजारौँ मान्छे त्यसरी मरिसक्यो। यो चाहिँ सत्यता हो क्रिस्चियनिटीको। त्यस्तो कति छ पास्टर लिडर्सहरू जसले आफ्नो जीवन अर्पण गरेको छ। त्यही कारण म तपाईँलाई भन्छु, गवाई भन्नुहोस् त, उनीहरूसँग पैसा छ भन्नुहोस्, सबै छ, छुटकारा छैन नि त। अब चाहिँ भन्नुपर्ने कस्तो सुसमाचार हुन्छ नि, स्याड देख्यो भने स्याड छौ, म प्रार्थना गरिदिन्छु, किनभने मेरो प्रभुले तिमीलाई निको बनाउँछ। किनभने पहिला चाहिँ तर तपाईँ जाति हुनुभएको पर्यो है, तपाईँ नै उदास भएर, म्याडम तिमी पनि उदास, म पनि उदास, होइन, तिमी भन्दा म डबल उदास होइन, होइन, दुईजना फेरि कर्णदासको गीत लाएर नबस्नुहोस् नि। म छुटकारा भएको छु, म जीवन छ मसँग, अनि म भन्छु तपाईँलाई यो जग्गाबाट कसरी निकाल्न सक्छ भन्छ मेरो येशूले। त्यति मात्रै भनेर नि येशू ख्रीष्टको रगतमा क्षमा मागिदिएर प्रार्थना गरिदिनुहोस् कि सुसमाचार भइहाल्यो। आमेन। अस्ति ब्रदरसँग मैले यही कुरा गर्दै थिएँ, प्रभु मलाई चाहिँ यस्तो मान्छेलाई एकजनालाई बचाउनु दिनु, सामरी स्त्री जस्तो। एकजना सामरी स्त्री प्रभुले चेन्ज गरिदियो, सामरै चेन्ज भयो, हो कि होइन? इथोपियाको एउटा खजान्चीलाई फिलिपले चेन्ज गरिदियो, इथोपियै चेन्ज भयो। हामी चाहिँ भक्कु सोध्छ, होइन एकजना। त्यही कारण मैले अघि स्टार्टिङमा भने नि एकजना, के जान्नु तपाईँले प्रार्थना गरिदिएको एकजना मान्छे यो अरबी फ्यामिलीको यस्तो खतरा होला, भोलिको दिनमा डल्लै यो अरबलाई चेन्ज गर्छ। आमेन, आमेन। पत्याउनुहुन्छ?
गवाई त बाइबलभरि छ। नुहाले जहाज बनाएको के हो? गवाई भन्नुहोस् न हौ। के हो? येशू प्रभुले पहिलो, के अरे, परमेश्वरले पहिलो दिनमा आकाश, घाम, जुन, तारा बनाउनु भएको के हो? मोसाले लाल समुद्र चिरेको के हो? अब्राहमले छोरालाई बलिदान चढाएको के हो? सबै गवाई हो त अन्त। त्यही कारण त blood of the Lamb and the testimony, येशू ख्रीष्टको रगत अनि गवाई। अब उनीहरूको गवाई दिँदै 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 आएर चाहिँ नि मेरो पालि आइसक्यो। आमेन। अन्त म भन्न सक्छु, मैले छुटकारा पाएको मान्छे हो, म स्वतन्त्र भएको मान्छे हो, म भित्र परमेश्वरको आत्मा बास गर्नुहुन्छ। अनि म ग्यारेन्टीको साथमा भन्छु, प्रभुले तपाईँलाई, तपाईँलाई, तपाईँलाई पनि प्रभुले निको पार्न सक्नुहुन्छ, छुटकारा दिन सक्नुहुन्छ, अनि तपाईँले पनि अरूलाई निको पार्न सक्नुहुन्छ। आमेन, आमेन। येशू राजा हुनुहुन्छ। आमेन।